यो आलुमा पनि एक दुई गाँस त निस्केको रहेछ तोरी, होइन बुवा?
तोरी यो अलिअलि साग खान छरेको तोरी रोएको हो।
यो पुरै आलु हो। यो अब कहिले खन्न निस्किन्छ त बुवा?
अब यो चाहिँ अब चाहिँ 2 महिनापछि माघमा भनेर।
यो ठाउँलाई के भन्छ बुवा?
असनैया।
असनैया।
बढेर असनैया।
बढेर असनैया। यो पुरै तोरी हो, जति देखियो पुरै तोरी नै हो।
सब तोरी। यो अलिकति यो पहिला छरेको भयो के अरे, अनि पछि छरेको बिचमा केही नै नदेखिए जस्तो चाहिँ केही नभए जस्तो देखियो छ, त्यो पछि छरेको।
कति राम्रो बाफ। यो त पुरै फार्मै जस्तो लाग्छ होइन बुवा?
पुरा तोरी।
जहाँसम्म आँखाले देखिन्छ त्यहाँसम्म तोरी नै तोरी है देख्न सकिन्छ यहाँनिर। अब यो कहिले रेडी हुन्छ त बुवा?
यो माघमा।
माघमा। यो महिना कुन हो?
यो अब मुङ्सिर लास्ट हुन लाग्छ। अब पुस माघ यसले 2 महिना अरू खान्छ।
मङ्सिर, पुस, माघ भनेपछि अझै 2 महिना खान्छ यसले। राम्रो भएछ। यसको तेल निकाल्ने हो कि होइन बुवा?
त्यसलै हो नि तोरीको तेल।
तोरीको तेल। यहाँ ढलेछ बिचमा अलिकति।
यो अवश्य हावा चल्यो, शीतलहर हुने हो भने अलिअलि ढल्छ
सिजनै तोरीको है बुवा।
पुरा।
आलुहरू मलखातामा अर्ग्यानिक साग छ, अर्ग्यानिक हो त्यो।
साग
हाम्रो यतानिर कहाँ पऱ्यो बुवा? छैन यहाँनिर?
हाम्रो यहाँनिर छैन, हाम्रो पर छ, बिचमा छ।
यो बिचतिर। त्यो बिचमा टौवा त्यत्तिकै हो।
यो यहाँ चाहिँ साइकलमा चाहिँ हाल्दै मुठा बाँध्दै लाँदै गर्छन् थारूले साइकलमा।
घरमा जग्गा नभएर।
घरमा जग्गा त छ, भए पनि अब चाहिँ उति बेला चाहिँ कराकरको सिजन हुन्छ। कराकरको सिजन हुँदाखेरि अब सबै थुप्र्यायो यहाँ, अनि लाने दिनदिनै बेलुका एउटा मुठो लिएर गएपछि एक दिनलाई हुन्छ।
यो कसरी बुवा लिटरको हिसाब हुन्छ कि कट्ठा कसरी?
यो तोरी कुइन्टलको हिसाबले हुन्छ।
क्विन्टल? एक क्विन्टल तोरीको कति लिटर तेल निस्किन्छ बुवा?
एक क्विन्टल त्यो तोरीको त्यही 40-50।
40-50 लिटर एक क्विन्टल तोरीको।
राम्रो हुने हो भने 40 लिटर, 50, 100 किलो।
एक क्विन्टल भनेको 100 किलो।
मतलब 25 किलो तेल लाँदाखेरि 12 लिटर जति तेल निक्लन्छ।
यसको पिना बिक्छ कि बिक्दैन?
पिना बिक्छ, बिक्छ 30 रुपियाँ किलो पिना बिक्छ।
बिक्छ है। पिना त गरुङ्गै निस्किन्छ त होइन र बुवा?
नै त्यति खासै गरौँ हुँदैन। 30 रुपियाँ 32 रुपियाँ किलो पिना बिक्छ बेच्ने भने। हामीहरूले त सितिमिति बेचिँदैन। अब भैँसीलाई नि जाडामा भैँसीलाई नि खुवाउनेले भैँसीलाई खुवाउँछन्, अनि कसैले चाहिँ त्यसलाई कुटेर खेतमा पनि हाल्छन्।
ल आउनु जाऊ। यो केराउ।
यो केराउ, लौरे सिमी,
ल ठिक छ। जे होस् आलु चाहिँ मजाले फर्ला जस्तो लाग्यो मलाई।
आलुभित्र मुला छन्। पालाले नखाए राम्रो हुन्छ के अरे, पालाले खायो भने त शीतलहर पर्छ नि जुन।
यो त भर्खरै त डन्ठी नै हालेर आएको छ त आलु त माथि त, होइन त?
यो चाहिँ लोकल त्यो साठा आलु भन्छ, रातो सेतो जुन ठुलो खाले, अनि जुन चोपिलो हुने खाले यो आलु हो। यो चाहिँ डाँठा हाल्दैन धेरै, यो सानो देशी आलु भन्छ। यो देशी आलु हो, यो डाँठा नहालेको।
अर्ग्यानिक ल्याक्टोस यहाँ छ गाइज। एक किलोलाई 15 रियल हालेर किनेर खाइन्छ यहाँ यसरी बिन्दास, रहर लाग्छ।
रातमा बडा मजाको भएको थियो, एक दिन गोरु पसेछ र खाइदियो।
के भइरहेछ कुरोकानी?
दाइ, खै हामी पनि भाइरल हुनु पर्यो भिडियोमा, युट्युबमा।
भिडियो गरिसक्यो।
हेर्नु है, अरू जे गरे पनि दारी काटेर बनाइदिने त्यो बिडी पुरा हामी। अरूको त्यस्तै हो।
भिडियो गर्नु।
के चाहिँ हुँदैछ यता?
ए
मासु भनेर म त्यहाँ गाडी
के हुँदैछ भाइ यता?
मासु पाक्दैन त, मासु पाक्दैन।
हाम्रो सरकारी वकिल भाइ
तरकारी
खै यता हेर भाइ,
बेइज्जतै हुन्छ, बेइज्जतै हुन्छ।
थम्बनेल हाल्नुपर्छ तिम्रो यो त।
तपाईँकोमा खातामा पैसा छ?
पस्किएर जानु, भात पस्कियो ल।
1000 रुपियाँ छ नै त्यति पैसा।
हेलो के छ?
हजुर
पाक्यो नि यो।
भनिसक्यो हो कि बसालेको मात्रै
ग्यास बन्द गरिदिनु, पाक्यो, ग्यास बन्द गरिदिनु।
आगा पकायो क्या
यो
अँ तँलाई राम्रोसँग हिँड्न हुन्न है खुट्टाले,
किन कहीँ जान थियो र?
पाकेको यो
छैन कहीँ पनि जानु त, राम्रोसँग हिँड्न अझै मिल्दैन।
नै
अनि अहिले निकाल्ने भने फेरि
अब निकाल्ने भनेको के त्यो जाम भयो अरे पुसमा, पुसको लास्ट अन्तिम अन्तिम
पुसमा
पाक्यो भित्र दिउँ कहाँ हान्नु, बाहिर फाल्दिउँ।
नै।
पानी हालिदिनु, पानी।
आउनु यहाँ,
अघि हालेको त हेर कति हाल्ने।
आउनु कि उता बसेर खाए हुन्छ त। अघि अरू उता यता अरू उता र अरू उता।
बोल्न त।